मुख्य प्रशासनिक भवन सिंहदरबारमा पछिल्लो एक वर्षको अवधिमा दर्जनौं संगठित चोरीका घटना भएका छन्। एक वर्षमा कुन मन्त्रालयबाट के कस्तो सामान चोरी भयो र के कति उजुरी पर्यो भन्ने विवरण दिन न प्रहरी तयार छ न सिंहदरबार भित्रका कर्मचारी। तर पनि दिनदिनै साना ठूला चोरीका समाचार सार्वजनिक हुन्छन्। सार्वजनिक भएको र छानबिनका लागि प्रहरीकोमा उजुरी पुगेको पछिल्लो घटना हो केन्द्रीय सर्भिस सेन्टरको। सोमबार राति चारैतर्फ सीसी क्यामेरा र तीन घेराको सुरक्षा निगरानीमा रहेको सेन्टरको क्यान्टिन फोडेर 42,000 रूपियाँ चोरी भयो। क्यान्टिन संचालक बद्री सिलवालका अनुसार यसअघि पनि क्यान्टिन फोडेर सामान चोरी भएका छन्।
सोमबार राति हो, अरू खास केही चलाएको छैन। यहाँ क्यास त्यो जुन दराजमा भित्र दराजको सेफ हुन्छ त्यहाँ चाहिँ नि अलिकति क्यास थियो हाम्रो पिटी क्यासहरू, त्यो 42-43 हजार पैसा पर्यो। अरू ठुलो पैसा हामी त्यहाँ राखेको थिएनौँ, त्यो त्यति ठुलो क्षति त भएन। एकपटक यहाँ सामानहरू लगाएको थियो, प्लेटहरू यताउति, त्यसलाई हामी त्यति ठुलो उसमा हेरेनौँ। अनि अफिसमा पनि हामीले खबर गरेका थियौँ।
यसअघि सिंहदरबार परिसरबाटै गाडीका टायर, कर्मचारीको ल्यापटप, मन्त्रालयका पर्दा तथा कार्यालय प्रयोजनका धेरै सामान हराएका छन्। तर चोरी सम्बन्धी आधा घटना पनि प्रहरीकोमा पुग्दैनन्। स्थानीय विकास मन्त्रालयका उपसचिव बलदेश जोशी चढ्ने बा 2 झ 2927 नम्बरको जीपका चारवटै टायर चोरी भएको घटना नसेलाउँदै सिंहदरबारमा क्यान्टिन फोडिएको हो। यसले सिंहदरबारको सुरक्षा संयन्त्र र सुरक्षा प्रणालीमाथि नै प्रश्न उब्जाएको छ, किनकि अहिलेसम्म हराएको टायर चोर्न एकजना चालक बाहेक कसैलाई पनि पक्रेको उदाहरण छैन। सिंहदरबारमा पस्ने र बाहिरिने सुरक्षा प्रणाली निकै उच्च स्तरको छ। सामान्यतः प्रशासन र राजनीतिमा पहुँच नभएकाहरूले सिंहदरबार देखेका छैनन्। सबैजसो गेटमा सीसी क्यामेरा जडान गरिएका छन्। यो अवस्थामा सिंहदरबारमा चोरी गर्ने नियतका साथ पटक पटक चोरको प्रवेश कसरी सम्भव हुन्छ? यो आम रूपमा उठ्ने प्रश्न हो। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको लागि आम नागरिकका लागि त्यति सहज छैन। तर कहिले गाडीको टायर चोरी त कहिले कर्मचारीको मोबाइल र ल्यापटप चोरी भएका छन्। पटक पटक भइरहेका चोरीका घटना न्यूनीकरणका लागि चारैतिर सीसी क्यामेरा समेत राखिएको छ। तर अहिले यही केन्द्रीय सर्भिस सेन्टरको क्यान्टिनबाटै नगद चोरी भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।